नमस्ते, बीजेटी अर्थात् बिजनेस जापानिज प्रोफिसियन्सी टेस्टको तयारीमा जुट्नुभएका सबैलाई स्वागत छ। आज हामी तेइनेइगोको गहिराईमा पुग्नेछौँ। यो व्यावसायिक जापानिज संवादको एउटा यस्तो आधार हो जुन बिना बीजेटी पास गर्न लगभग असम्भव छ। ल, अब ढिला नगरी सुरु गरिहालौं।
धेरैको बुझाइ के हुन्छ भने वाक्यको अन्त्यमा देसु वा मासु थपिदिएपछि जापानी भाषा पोलाइट भइहाल्छ। तर एकछिन सोच्नुहोस् त, के अफिसमा क्लाइन्टसँगको मिटिङमा यतिले मात्रै काम चल्छ होला? अह, चल्दैन। साँचो व्यावसायिक विनम्रता त्योभन्दा धेरै माथिको कुरा हो र आज हामी त्यही रहस्य खोल्नेछौँ। तेइनेइगो, जसलाई हामी विनम्र भाषा भनेर चिन्छौँ, यो केइगो अर्थात् आदरार्थी भाषाको परिवारको एउटा एकदमै महत्त्वपूर्ण सदस्य हो। यसलाई व्यावसायिक संवादको जग नै मान्दा हुन्छ। हो, यही भाषाले नै हामीलाई सहकर्मी, ग्राहक वा हाकिमहरूसँग कसरी सम्मानपूर्वक कुरा गर्ने भनेर सिकाउँछ। आजको हाम्रो यात्राको बाटो यस्तो हुनेछ। हामी सबैभन्दा पहिले संज्ञालाई कसरी ओ र गो लगाएर विनम्र बनाउने भनेर सिक्नेछौँ। त्यसपछि व्यावसायिक क्रियापदहरू, प्रश्नोत्तर गर्ने सही तरिका र केही एडभान्स शब्दहरू हुँदै हामी सामान्य विनम्रताबाट व्यावसायिकताको शिखरसम्म पुग्नेछौँ।
ल, हाम्रो पहिलो खण्डमा प्रवेश गरौँ। जापानिज बिजनेस कल्चरमा शब्दलाई पनि सम्मान दिइन्छ। कुनै पनि संज्ञाको अगाडि ओ वा गो जोड्ने चलन छ। यो सानो थपले तपाईँको भाषालाई तुरन्तै मर्यादित र व्यावसायिक बनाइदिन्छ। यहाँ हेर्नुहोस् त, सामान्य शब्दहरू कसरी विशेष बन्छन्। नामे अर्थात् नाम। तर जब तपाईँ ओ नामे भन्नुहुन्छ, तपाईँले त्यो व्यक्ति र उसको नाम दुवैलाई सम्मान दिइरहनु भएको हुन्छ। त्यस्तै ओडेनवा भन्नु भनेको सामान्य फोनलाई मात्र नभएर त्यो संवादको माध्यमलाई नै इज्जत दिनु हो। अनि गोरेन्ड्राकु र गोकेन्टो जस्ता शब्दहरू, यी त व्यावसायिक इमेल र मिटिङका लागि अनिवार्य नै हुन्। गोकेन्टो ओनेगाइशिमासु भन्नुको अर्थ कृपया यसमा विचार गरिदिनुहोला भन्ने हुन्छ, जुन एकदमै विनम्र अनुरोध हो।
यो वाक्यले त झन प्रष्ट पार्छ। सिधै तपाईँको नाम के हो भनेर सोध्नुभन्दा के म हजुरको नाम जान्न सक्छु भनेर सोद्धा कति फरक सुनिन्छ। यहाँ ओनामाएको प्रयोगले प्रश्नलाई व्यावसायिक र अत्यन्तै मर्यादित बनाएको छ। यही हो तेइनेइगोको शक्ति। ल, अब संज्ञाबाट अलि अगाडि बढेर क्रियापदतर्फ लागौं। जसरी संज्ञालाई सम्मान दिइन्छ, त्यसरी नै हाम्रा काम वा क्रियाहरूलाई पनि व्यावसायिक रूप दिनुपर्छ। सामान्य मासु मासु फर्मभन्दा एक तह माथि उठेर प्रयोग हुने यी क्रियापदहरूले हाम्रो विनम्रतालाई अझै निखार्छन्।
अब यी क्रियाहरूलाई राम्ररी बुझौँ। आरिमासुको ठाउँमा गोजाइमासु प्रयोग गर्दा वाक्य नै भव्य सुनिन्छ। आफूले गर्ने कामको लागि शिमासु भन्नुको सट्टा इटाशिमासु प्रयोग गर्दा आफूलाई विनम्र देखाउँदै काम गर्दैछु भन्ने भाव आउँछ। अनि यो वकारिमास्टाको सट्टा शौची शिमास्टा त एकदमै महत्त्वपूर्ण छ। यसको अर्थ मैले बुझेँ र जिम्मेवारी लिएँ भन्ने हुन्छ। त्यस्तै कसैको अनुरोध सुन्न वा स्वीकार गर्न उकेतामावरु र कुनै सन्देश पुर्याउन मौसित स्ताइरुको प्रयोगले तपाईंलाई एक कुशल व्यावसायिकको रूपमा प्रस्तुत गर्छ। यो कुरामा विशेष ध्यान दिनुहोला है। बीजेटी परीक्षा होस् वा जापानको कुनै अफिस, वकारिमास्ता भन्दा सोची शिमाशितालाई नै सही र व्यावसायिक मानिन्छ। वकारिमाशिताले मैले बुझे मात्र भन्छ, तर सोची शिमाशिताले मैले तपाईँको कुरा बुझे र अब त्यसलाई कार्यान्वयन गर्छु भन्ने गहिरो अर्थ दिन्छ। यो सानो परिवर्तनले तपाईँको छविलाई ठूलो बनाउँछ। कति सुन्दर वाक्य छ, हेर्नुहोस् त, यो जिम्मेवारी म लिन्छु। यहाँ शिमासुको सट्टा इटाशिमासु प्रयोग गरेर बोल्ने व्यक्तिले आफूलाई विनम्र रूपमा प्रस्तुत गर्दै जिम्मेवारी लिन तयार छु भन्ने सन्देश दिएको छ। यो व्यावसायिकता र नम्रताको एकदमै राम्रो उदाहरण हो। अब व्यवसाय संवादको अर्को एकदमै महत्त्वपूर्ण पाटोमा जाउँ, प्रश्न सोध्ने र उत्तर दिने कला। यहाँ सही शब्दको प्रयोगले तपाईंलाई अप्ठ्यारो परिस्थितिबाट पनि सजिलै बाहिर निकाल्न सक्छ। कसरी नम्रतापूर्वक सोध्ने, अस्वीकार गर्ने वा माफी माग्ने भन्ने कुरा यहीँबाट सिकिन्छ।
यी वाक्यांशहरू त व्यावसायिक संवादका सुपर पावर नै हुन् भन्दा हुन्छ। प्रश्न सोद्धा देसुकाको सट्टा देशोकाले प्रश्नलाई नरम बनाउँछ। केही गर्न सक्दिन भन्नुपर्दा देखिमा सेन भन्नु अलि रुखो सुनिन्छ, तर कानेमसु भन्दा म प्रयास गर्दा गर्दै पनि यो गर्न असमर्थ छु भन्ने विनम्र भाव झल्किन्छ। कुनै अनुरोध गर्नुअघि ओसोरे इरिमासुगा भन्नु भनेको व्यावसायिक शिष्टाचार हो।
र गल्ती भइहाल्यो भने सुमिमासेन भन्दा शित्सुरे इताशिमास्ता धेरै औपचारिक र गम्भीर माफी हो।
अब हामी केही यस्ता शब्दहरू हेर्छौं जुन सुन्दाखेरि केन्जोगो अर्थात् नम्र भाषा जस्तो लाग्छ, तर व्यावसायिक तेइनेगोमा यति धेरै प्रयोग हुन्छन् कि यिनीहरूलाई नजानी हुँदैन। यी शब्दहरूले तपाईँको भाषालाई अझै परिष्कृत र स्वाभाविक बनाउँछ।
उकागाउ एकदमै उपयोगी शब्द हो। यसको अर्थ भेट्न जानु पनि हुन्छ, सोध्नु पनि हुन्छ। हाइकेन सुरुको अर्थ हो हेर्नु, तर यो त्यति बेला प्रयोग गरिन्छ जब तपाईँ आफूभन्दा ठूलो वा ग्राहकको कुनै डकुमेन्ट हेर्दै हुनुहुन्छ। सोसो भनेको छोटोको व्यावसायिक र स्मार्ट विकल्प हो। सोदेस्काको सट्टा सायो दे गोजाइमास्का भन्दा तपाईँ निकै विनम्र सुनिनुहुन्छ। र साखी चाहिँ लिखित सञ्चार जस्तै इमेल वा रिपोर्टमा प्रयोग हुने शब्द हो।
ल, अर्को एकदमै महत्त्वपूर्ण बीजेटी टिप। साथीभाइसँग कुरा गर्दा छोत्तोमात्ते कुदासाई भन्नु ठिकै हो, तर अफिसको वातावरणमा कसैलाई पर्खिन लगाउँदा सधैँ सोसो ओमाची कुदासाई भन्नुहोस्। यो एउटा शब्दले नै तपाईँको व्यावसायिकताको स्तर देखाइदिन्छ। र अब केही अत्यावश्यक व्यावसायिक शब्दहरू। यी शब्दहरू कम्पनी, मान्छे र समयको बारेमा कुरा गर्दा दिनहुँ प्रयोग हुन्छन्। यिनको सही प्रयोगले तपाईंलाई एक अनुभवी व्यावसायिक जस्तो देखाउँछ।
आफ्नो कम्पनीबारे कुरा गर्दा सधैँ नम्र भएर हेइसा भन्नुहोस्, तर अरूको कम्पनीलाई सम्मान दिँदा लेख्दा किसा र बोल्दा ओन्सा प्रयोग हुन्छ। काकुई भनेको इमेलमा धेरैजनालाई एकैपटक सम्बोधन गर्दा प्रयोग गरिन्छ। साइवाई देसुले तपाईँको अनुरोधलाई एकदमै विनम्र बनाउँछ, जस्तै इतादाकेरुतो साइवाई देसु। र सिट्टै मासुको सट्टा जोन्जिते ओरिमासु भन्नु धेरै औपचारिक र सम्मानजनक हुन्छ।
समय बताउन पनि व्यावसायिक शब्दहरू छन्। क्यो वा किनो भन्नुको सट्टा हन्जित्सु वा साकुजित्सु प्रयोग गर्नु औपचारिक मानिन्छ। आतोदे भन्नुको सट्टा नोचे होदो भन्नुहोस्। जिन्सोकुनीको अर्थ हो छिटो र प्रभावकारी ढङ्गले काम गर्ने, जुन व्यावसायिकताको निशानी हो। र थेनी शब्द, यो त हाम्रो आजको विषयको सार नै हो, विनम्र र ध्यानपूर्वक।
हामीले आज गरेको यो पूरा यात्रा भनेको केवल विनम्र हुनु मात्र होइन, यो त साँच्चै व्यावसायिक देखिने र सुनिने कला हो। यी शब्दहरूले हामीलाई जापानी भाषाको सामान्य प्रयोगकर्ताबाट एक निपुण व्यावसायिक सञ्चारकर्मीको रूपमा स्थापित गर्न मद्दत गर्छन्।
त्यसो भए आजको मुख्य सन्देश के हो त? सही तैनेगोको प्रयोगले तपाईँको कुराकानीलाई पोलाइट मात्र होइन, प्रोफेसनल बनाउँछ। बीजेटी परीक्षामा यस्तै साना साना शब्दहरूको सही छनौटले तपाईँको स्कोरमा आकाश जमिनको फरक पार्न सक्छ। त्यसैले आज सिकेका यी 30 शब्दहरूलाई आफ्नो दैनिक अभ्यासमा ल्याउने अठोट गरौँ।
यो कुरा सधैँ याद राखौं, बीजेटीमा सफलता भनेको व्याकरणका नियमहरू घोक्नु मात्र होइन, यो त व्यावसायिक सञ्चारको कलामा निपुण हुनु हो। त्यो परीक्षाले वास्तवमा हामी जापानी कार्यस्थलमा कति प्रभावकारी ढङ्गले घुलमिल हुन सक्छौं भनेर जाँच्न खोजेको हो र आज सिकेका शब्दहरू त्यही प्रभावकारिताका मुख्य औजार हुन्। र अन्त्यमा मेरो एउटा प्रश्न छ। आज सिकेका यी 30 शब्दहरूमध्ये सबैभन्दा पहिले कुन शब्दलाई आफ्नो बोली वा लेखाइमा प्रयोग गर्ने योजना बनाउनु भएको छ? सोच्नुहोस् र आफ्नो व्यावसायिक जापानिज भाषाको यात्रामा आजैबाट एउटा नयाँ कदम चालौं। सबैलाई सफलताको शुभकामना।